समृद्ध राष्ट्रहरूलाई समेत थला पार्न सफल कोरोना संक्रमण नेपाल जस्तो कमजोर राष्ट्रको निम्ति ठूलै चुनौती बन्दै गएको छ। दिनानुदिन बढ्दै गएको संक्रमणसँगै स्वास्थ्य क्षेत्रबाट हुने लापरवाही समेतले जनमानसमा छुट्टै प्रकारको सन्तास फैलिएको देखिएको छ। अग्रिम मोर्चामा खटिने स्वास्थ्य कर्मचारीदेखि सुरक्षा निकायसम्म देखिएको संक्रमणको लहरको गन्तव्य यसै भन्न सकिने अवस्थाको छैन। भौतिक पूर्वाधारको कमी छ। निरन्तरको बन्दाबन्दीको कारण जनताको आय स्तर कमजोर भएसँगै उचित खानपानको अवस्था छैन। सरकारी क्षेत्रको उपचार व्यवस्था अत्यन्त न्यून छ। निजी क्षेत्र कहाली लाग्दो महँगो छ। बाहिर निस्कन मिलेको छैन। घरभित्र थुनिएर बस्नु पर्दाको मानसिक तनाव अनि भविष्यको चिन्ता, यी सबै कारणहरूले जनजीवन अत्यन्त प्रभावित छ, चिन्तित छ। सरकारबाट बेला बेलामा हुने सम्बोधन आशा लाग्दो छैन। भएको सरकारी निर्णय पनि जनताको ढाड सेक्ने प्रकारको छ। हात हालेको व्यवसायबाट आम्दानी नहुने तर खर्च नरोकिने अवस्थाबाट सिर्जित तनावकै कारण अग्रिम मोर्चाको एक पुस्ता टाउकोमा हात लगाएर बसेको छ। समस्यै समस्याले ग्रसित जनजीवनमा साना साना विवादको वातावरण पनि आक्रामक रूपमा देखिन थालेको छ। यस्तो अवस्थाबाट अराजक तत्त्वहरूले फाइदा लिन सक्ने ठूलै सम्भावना रहन्छ। यदि यस्तो हुन गयो भने बल्ल बल्ल आन्तरिक द्वन्द्वबाट मुक्ति पाएको नेपाली समाजको भविष्य कस्तो रहला? समय छँदै सबैले सोच्नु जरुरी छ। संक्रमण फैलिरहेको छ, मान्छे मर्ने क्रम पनि बढिरहेको छ। कसरी बच्ने, के गर्ने, सबै अन्यलमा छन्। अहिले सामाजिक सञ्जालमा विचित्रको हल्ला चलाइएको छ। कोरोना केही पनि होइन भन्ने, देश देश बस्ती बस्ती हुँदै घर दैलोसम्म संक्रमण फैलिसक्दा पनि फेसबुके विद्वानहरूको भनाई अनुसरण गर्न थालियो भने त्यसको असर भयावह हुन सक्छ। फेसबुकै विद्वानलाई हेर्दा विश्वका महाशक्ति राष्ट्रहरूमा विषयवस्तुलाई मनन गर्न सक्ने विद्वान नै नभए जस्तो देखिएको छ। दिनरात फेसबुक नै आफ्नो मुख्य कर्म ठान्ने नेपाली विद्वानहरूले कोरोनाको बारेमा गलत सन्देश प्रवाह गर्दा संक्रमणले ज्वरो गाड्यो भने त्यसको जिम्मेवारी कसले लिने? हाम्रो जस्तो देशको निम्ति चुनौतीपूर्ण बन्दै गएको सामाजिक सञ्जालमा प्रवाह हुने गलत सन्देशहरूको अनुगमन र नियन्त्रण हुन सकेन भने यसको असर भविष्यसम्म गम्भीर रहने निश्चित छ। भारतका केही विद्वान तथा चिकित्सकहरूको भनाइलाई उद्धृत गर्दै फैलाइएको सन्देशका संवाहकहरूले के बुझ्न जरुरी छ भने स्वयं भारत संक्रमणको दलदलमा फसिरहेको छ। बस्ती बस्तीमा संक्रमण छ। जनजीवन कहाली लाग्दो बन्दै गएको छ। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सूचना सम्प्रेषण गर्नु पूर्व विषयको संवेदनशीलताप्रति गम्भीर हुन जरुरत छ। गलत सम्प्रेषकहरूलाई सरकारले कारवाही गर्नु जरुरत छ। सरकारले पनि हरेक चुनौतीहरूसँगै हात उठाइदिने प्रकारको प्रवृत्ति देखाउनु हुँदैन। निराश जनताको लागि भरोसाको केन्द्र सरकार नै हो। भरोसा नै टुट्न गयो भने त्यसले जनमानसमा पार्ने नकारात्मक असर भोलिको समाजलाई चुनौतीपूर्ण हुन सक्छ। भरोसापूर्ण वातावरणको सिर्जना गर्नु, संयमता अपनाउनु र सुरक्षित रहनु नै संक्रमणलाई जित्ने माध्यम हुन सक्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।